सङ्घको महासभामा भाग लिन जाँदा भरतपुर घुमेका केही पर्यटकहरू, अमेरिकन पर्यटकसँग मेरो न्युयोर्कमा भेट भयो र उनीहरूले भरतपुरबारे, यहाँ भए गरेको विकासबारे चर्चा गरे र मलाई सोधे, रेनु दाहाललाई चिन्नुहुन्छ? मलाई अनौठो लाग्यो, मैले सबै कुरा भनौँ या नभनौँ, म पनि भरतपुरबाटै हो भने पहिला, अनि म चिन्छु रेनुलाई पनि भने मैले। र अन्तिममा मैले साँचो कुरा त भन्नु नै थियो, मैले भने मेरो छोरी पनि हो। मलाई गर्व छ भरतपुरको विकासबाट र तपाईँ जस्तो विदेशीहरूले पनि भरतपुरको विकासबाट प्रभावित भएर सिँगै नेपाल त्यस्तै होस् भन्ने शुभकामना दिएकोमा तपाईँहरूलाई धन्यवाद पनि भनेको थिएँ मैले। आज यो भवन उद्घाटन गर्दै गर्दा मलाई अझ विशेष रूपले गर्व महसुस हुने कुरा, 5 वर्ष अगाडि मैले नै शिलान्यास गर्ने अवसर पनि प्राप्त गरेको र आज यसको उद्घाटन गर्ने अवसर पनि प्राप्त हुनु मेरो लागि पनि विशेष खुसी र गर्वको कुरा हुन गएको छ। मैले योभन्दा पहिला पनि विभिन्न विकास आयोजनाहरूका सन्दर्भमा भरतपुरबारे बोलेको छु। रेनु दाहालको समर्पणबारे निस्वार्थ सम्पूर्ण रूपले आफ्नो उद्देश्य र लक्ष्यप्रति अझ पछिल्लो चरण भरतपुरका जनताको निम्ति, चितवनको जनताको निम्ति, मुख्यतः भरतपुर केन्द्रित भएर उनी समर्पित भएको देख्दा कहिलेकाहीँ मलाई र हाम्रो परिवारलाई पनि अलिअलि चाहिँ अनौठो पनि लाग्ने, कति धेरै समर्पित भएको। काठमाडौँ गएर बस्दा पनि एक दिन दुई दिन बसिसकेपछि फेरि तुरुन्तै भरतपुरै जाने छटपटी रेनुलाई भइ नै हाल्थ्यो। यसबाट पनि उनको समर्पण भरतपुरको निम्ति, यहाँको जनताको निम्ति कुन स्तरको छ भन्ने हामीले गहिरो महसुस गरेका छौँ। मैले अहिले भरतपुर महानगरपालिकाबारे धेरै भन्न आवश्यक ठानेको छैन, न रेनु दाहालको बारे मैले धेरै भन्नु नै आवश्यक छ, किनकि रेनु दाहाल अब चितवनको जनताको, भरतपुर महानगरपालिकाको जनताको छोरीको रूपमा स्थापित भइ नै सकेको हुनाले त्यही नै सबभन्दा ठुलो परिचय रेनु दाहालको बनि नै सकेको छ। म खालि महानगरपालिका प्रमुख रेनुलाई बधाई र धन्यवाद मात्रै भन्न सक्छु। मैले योभन्दा धेरै भन्नु छैन। कहिलेकाहीँ यहाँको विकास देखेर कतिपय मानिसहरू लोभिएको हुन सक्छ। आफ्नो ठाउँमा, आफ्नो क्षेत्रमा विकास गर्न नसकेर भरतपुरलाई आफ्नो प्रभावमा पार्न सकिन्छ कि भनेर विभिन्न कसरतहरू पनि भएका हुन सक्छन्। तर मलाई के विश्वास छ भने भरतपुरका जनताहरू, यहाँका किसानहरू, यहाँका मजदुरहरू, यहाँका बुद्धिजीवीहरू, यहाँका प्राध्यापकहरू, विद्यार्थीहरू, युवाहरू, महिलाहरू, सबै सबै समुदायहरू सबैले नजिकबाट 9 वर्षभन्दा बढी समयको अनुभवबाट महसुस गरिसकेको कुरा हो र कसैले पनि त्यसलाई गलत साबित गर्न सक्ने छैन। त्यसकारण आउने दिनमा पनि भरतपुरले सिँगै देशका सबै महानगरपालिका, नगरपालिका र गाउँपालिकाहरूलाई अप्रत्यक्ष रूपले विकास मोडेलका हिसाबले नेतृत्व गरिराखेको छ, उत्प्रेरणा दिइराखेको छ सबैतिर। यहाँ अघि आइसकेको छ, सबैले भरतपुर महानगरपालिकाको मेयरले जस्तै समर्पित भएर कुनै निजी स्वार्थ भन्दा पर रहेर जनताको निम्ति समर्पित भइदिए र विकासको निम्ति त्यसरी नै हरेक साना ठुला विकासका कामहरूमा सम्पूर्ण रूपले समर्पित भएर लागिदिए नेपाल कस्तो हुन्थ्यो होला। अनि नेपाली युवाहरूले रोजगारी प्राप्त गर्ने कुरा या नेपालको परिचय के हुन्थ्यो होला भने पक्कै पनि त्यसले हामीले देखेको सपना, नयाँ नेपालको सपना पुरा हुन्छ भन्ने कुरा प्रष्ट भरतपुरले देखाएकै छ। म आज खालि यही अपिल देशभरिका सबै स्थानीय तहका जनप्रतिनिधिहरूलाई पनि गर्न चाहन्छु, तपाईँहरू सबैले पनि आफ्नो पालिकालाई नमुना पालिकाको रूपमा त्यहाँ एउटा पक्षको विकास मात्रै होइन, भौतिक पूर्वाधारले मात्रै पनि हुँदैन, शिक्षा स्वास्थ्यमा आधारभूत रूपले त्यत्तिकै बढी ध्यान दिन जरुरी छ। त्यसै गरी विभिन्न समुदायका आफ्ना परम्पराहरूलाई सम्बोधन गर्ने, समृद्ध गर्नको लागि विकासका कस्ता परियोजनाहरू आवश्यक छन् भन्ने कुरामा पनि ध्यान दिन जरुरी छ। एक पाखे विकासले विकास हुँदैन, त्यसलाई समग्रतामा विकास, समानुपातिक विकास, सबै पक्षहरूको संश्लेषित विकास अनिवार्य छ। मैले भरतपुर महानगरपालिकाले यो क्षेत्रमा, यो दिशामा निकै नै प्रशंसनीय, निकै उदाहरणीय काम गरेको छ र देशभरिका जनताको, खालि चितवनका जनता या भरतपुर महानगरपालिकाका जनताको मात्रै होइन, देशभरिका जनताको पनि मन जितेको छ भरतपुर महानगरपालिकाले। तपाईँहरूलाई थाहा छ, म त अहिले पनि पूर्व पश्चिम जताकतै हिँडिराखेकै छु। सबैतिरका जनभावनाहरू, जनताका भनाइहरू मैले नजिकबाट सुनि पनि राखेको छु, बुझी पनि राखेको छु।